अब जिटिएको सम्पूर्ण सभासदले रेजिग्नेसन दिइसकेपछि अब हाम्रो कर्तव्य हुन्छ सबै नै ओपनली निक्लेर सडकमा निक्लेर आन्दोलनलाई अगाडि बढाउनुपर्छ। सबै पार्टीका लिडर्सहरू सडकमा उत्रिनुपर्छ, सबै पार्टीका क्याडरहरू सडकमा उत्रिनुपर्छ, चाहे गोली खानुपर्छ भने खान, एक दिन मर्नै पर्छ, एक दिन यो संसार छोडेर जानै पर्छ। किन चाहिँ डराउने हो? किन चाहिँ हामी तर्केर बस्ने हो? हेर्नुहोस्, हामी तर्किएर डराएर बस्नु उचित होइन। हाम्रो छोराहरू मरेका छन्, त्यो छोरा मरेको गोर्खालैंडको लागि मरेको छ। सहनु पनि पाप संसारमा। अन्याय र अत्याचार अति ज्यादा भयो, अब सहनु पनि ज्यादा भयो। त्यसले गर्दाखेरि म जे भए तापनि, जसो भए तापनि म सडकमा 1 2 3 एक ताल दुई ताल निक्लिने। अब म फर्किन्छु भने गोर्खालैंडको लागि मात्रै फर्किन्छु, गोर्खाल्यान्ड भएर मात्रै फर्किन्छु। जातिलाई धोका भएको, माटोलाई धोका भएको, अस्मितालाई गद्दार भएको चाहिँ म सहनु हुँदैन। चाहे मलाई तपाईँहरूले झुन्डाउनुहोस्, चाहे मलाई मार्नुहोस्, चाहे मलाई धोका दिनुहोस्, बुझ्यो नि, तर जातिलाई चाहिँ, गोर्खालैंडलाई चाहिँ कदापि धोका नदिनुहोस् तपाईँले। मेरो रिक्वेस्ट छ तपाईँहरूलाई, रिक्वेस्ट छ कि चाहिँ मेरो मुर्दा लास जान्छ होला मेरो घरमा, कि चाहिँ मेरो गोर्खाल्यान्ड भएपछि म जान सक्छु। अब चाहिँ हामीले अरू कुरोमा नेगोसिएसन गऱ्यौँ भने, अरू कुरोमा हामी एउटा एन्टरटेनमेन्ट व्यवस्थाहरूको विषयमा हामी चर्चा गऱ्यौँ, यो चाहिँ अब चाहिँ one point agenda, one point agenda Gorkhaland. Gorkhaland बाहेक अरू कुरो हुँदै हुँदैन। दिल्लीलाई भन्छौँ गोर्खालैंडको लागि बात हुन्छ कि हुँदैन, गोर्खालैंडको लागि टक हुनुपर्छ, नत्र भने हाम्रो आन्दोलन जारी नै हुन्छ। त्यसले गर्दाखेरि म भागेर सिक्किम तरेर नेपाल तरेर म बस्ने लिडर चाहिँ होइन है, यो सम्झिनु। भाषणले मात्र हुँदैन है, भाषणमा मात्र ठुल्ठुलो कुरा गरेर यो गर्छु र त्यो गर्छु भन्ने हुँदैन है। प्र्याक्टिकल हुनुपर्छ। अब चाहिँ छानबिन गर्ने जग्गा आयो, प्र्याक्टिकल अब फिल्डमा हुनुपर्छ। मर्छौँ, हिजोसम्म साथ थियौँ हामी, अहिले पनि साथ हुनुपर्छ, मर्छ भने साथमा मर्नुपर्छ। यो कन्सेप्ट लिएर काम गर्नुपर्छ। मेरो रिक्वेस्ट यति नै हो तपाईँहरूलाई। र आजदेखिको हाम्रो यात्रा फ्री भएर काम गर्ने, सभासद होइन, साधारण मान्छे भएर हामीले काम गर्नुपर्छ। आजदेखि हाम्रो सबै कुरो चाहिँ हामीले परित्याग गरेका छौँ, गोर्खालैंडको लागि हामी समर्पित भएर अगाडि बढ्नेछौँ। चाहन्छु सबैलाई मेरो रिक्वेस्ट छ, आजसम्मको हाम्रो यात्रा हामी कतिवटा डिस्कस भयौँ, कतिवटा पिरमार्ग भयौँ होला, यतिमा हामीले सीमित हुँदैन। आउने दिनको लागि हामीले राम्रो काम गरौँ, राम्रो जसले काम गर्छ अवश्य नै त्यसलाई भगवान्ले ईश्वरले फाइदा उठाउनुहुन्छ। यही चिज तपाईँलाई सबैलाई धन्यवाद छ।